हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँकै प्रशंसा गर्नेछु भनेर भन्दछ। मैले भन्नु चाहेको नि, कष्टको बीचमा, समस्याको बीचमा, अभावको बीचमा, शत्रुहरूको बीचमा, तकलिफको बीचमा उसले एउटा निर्णय गर्दछ। त्यति बेला उनको हृदय उदास भएको हुन्छ, उनको हृदय हताश भएको हुन्छ, उनको हृदय व्याकुल भएको हुन्छ। परिस्थितिहरूको कारणले गर्दा, उनको जिन्दगीको अवस्थाको कारणले गर्दाखेरि हृदय व्याकुल छ, हृदय टुटेको छ, आँखाभरि आँसु छ। तर त्यो अवस्थामा उसले एउटा निर्णय गर्छ आफूले आफूलाई, अझै पनि म परमेश्वरको प्रशंसा गर्नेछु। हालेलुया।
हालेलुया।
यो भजन लेखकको जिन्दगी हेर्दै गर्दाखेरि उसले भन्छ, दिन रात मेरो आँख सुचे आहारा बनेको छ भन्छ, हृदय व्याकुल भएको छ भन्छ, उदास भएको छ भन्छ, मानिसहरूले मेरो खिल्ली उडाइराखेको छ, खोइ तेरो परमेश्वर भन्दै यसरी उसलाई खिल्ली उडाइराखेको छ। अर्थात् ऊ मरुभूमिको अवस्थामा थियो, कष्टको अवस्थामा, निन्दा र अपमानको अवस्थामा थियो। उनको हृदय यति व्याकुल भएको थियो, यति साह्रो टुटेको थियो उनको जिन्दगीको समस्याले। जिन्दगी यस्तो परिस्थितिको बीच भएर ती भजनकार हिँडिराखेको थियो। तर त्यो बीचमा उनले एउटा निर्णय गर्दछ कि यस्तो परिस्थितिमा पनि मेरो परमेश्वरको म प्रशंसा गर्नेछु। हालेलुया।
हालेलुया।
भजन गर्दै गर्दाखेरि नै तपाईँ जसरी आराधना गरिराख्नु भएको हुन्छ, मुख खोलेर भजनहरू गरिराख्नु भएको हुन्छ, त्यति बेला चाहिँ तपाईँको निम्ति छुटकाराहरू भइराखेको हुन्छ, असल कामहरू भइराखेको हुन्छ, परमेश्वरले आफ्नो कामहरू गरिराख्नु भएको हुन्छ तपाईँको जीवनबाट है। किनभने तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका आमोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। हालेलुया। यहुदाको राजा यहोशापात र यहुदाको मानिसहरूसँग युद्ध गर्नका लागि, मार्नका लागि, उनीहरूको सम्पूर्ण कुरालाई लुट्नको लागि आएको छ। आमोनी, मोआबी र सेनानीहरू लेखेको छ। सेनानीहरू युद्ध गर्नका लागि ठुलो भिड आएको छ यहुदालाई आक्रमण गर्नका लागि, मार्नका लागि, उनीहरूलाई लुट्नुको लागि, परास्त गर्नका लागि ठुलो सेनाको दल, समुद्रको किनार जतिको यत्रो ठुलो शक्तिशाली यति धेरै दुश्मनीहरू उनीहरूलाई आक्रमण गर्नु आइराखेको हुन्छ। वरिपरि सेनाले, शत्रुहरूले उनीहरूलाई घेरेको छ। चारैतिर यत्रो ठुलो भिड, अनगिन्ती शक्तिशाली शत्रुले चारैतिर यहुदा र यहोशापातलाई घेरिराखेको छ, राजा र प्रजालाई। अब उनीहरू के गर्ने? युद्ध गरौँ भने उनीहरूसँग शक्ति छैन, उनीहरूसँग बल छैन, उनीहरूसँग स्रोत छैन। अब के गरौँ? या त आत्मसमर्पण गर्नु पर्यो, या त युद्ध गर्नु जाउँ भने उनीहरू 100% उनीहरूलाई शत्रुले जित्छ न जित्छ। तर त्यति बेला उनीहरूले परमेश्वरको अगुवाई अनुसार एउटा निर्णय गरेको छ। के निर्णय गरेको छ भने त्यो शत्रुहरूको बीचमा पनि, डर, त्रास र समस्याको बीचमा पनि, कष्टको बीचमा पनि उनीहरूले एउटा निर्णय गरेको छ, परम प्रभुलाई प्रशंसा गर्ने निर्णय गरेको छ। अनि त्यहाँ हामीले देख्यौँ, जब उनीहरूले प्रशंसा गर्ने निर्णय गर्यो अनि प्रशंसाको भजन गायो, जोरले भजन गाउँदै गर्दाखेरि त्यो आवाज सुनेर त्यत्रो ठुलो शत्रुहरू, शक्तिशाली शत्रुहरू अल्ल मल्ल परेछ। अनि एक अर्का उनीहरू आफू आफूलाई मार्यो, उनीहरूलाई थाहै भएन, सबैजना एउटै पनि नछुटी सबैजना शत्रुहरू आफू आफू मारामार गरेर मर्यो। अर्थात् त्यति बेला जब उनीहरूले प्रशंसा गर्ने निर्णय गर्यो, शत्रुहरूको बीचमा पनि, कष्टको बीचमा पनि, अब के गरौँ कसो गरौँ, हताश र अन्यलताको बीचमा पनि परमेश्वरलाई प्रशंसा गर्ने निर्णय गर्यो। त्यो प्रशंसाको शक्तिद्वारा उनीहरूले चाहिँ शत्रुलाई जितेको छ। जो शत्रुहरू उनीहरूलाई आक्रमण गर्नु आइराखेको थियो उनीहरू परास्त भएर गएको छ। हालेलुया।
हालेलुया।
चर्को आवाज सुन्दा सुन्दा शत्रुहरू सबै हारेको छ।
आमेन।
एउटा गहिरो कुरा भनौँ तपाईँलाई, कतिचोटि तपाईँ के सोच्नुहुन्छ भने नि, तपाईँले के सोच्नुहुन्छ, ए किन ठुलो आवाज निकाल्नै पर्छ र, भजन गाउनै पर्छ र, भित्रभित्र मनमा गरे पनि प्रभुले सुन्नुहुन्छ। हो, तपाईँले मनभित्र मुख नखोली गाउनु सक्नुहुन्छ, त्यो प्रभुले त सुन्छ, तर नि तपाईँको शत्रुले चाहिँ सुन्दैन।
आमेन। आमेन।
शत्रु चाहिँ त्यति बेला त्यो निष्क्रिय हुन्छ, शत्रु त्यति बेला त्यो चाकनाचुर हुन्छ। तपाईँको शत्रु त्यति बेला हार्छ, निष्क्रिय हुन्छ, विफल हुन्छ, जति बेला तपाईँको मुखदेखि निस्केको त्यो प्रशंसाको आवाज त्यसको कानमा पर्छ।
Amen.
आगोले जसरी भस्म पार्छ पराललाई, त्यसरी नै त्यो प्रशंसाको शक्तिले त्यसलाई भस्म पार्छ।
Yes, amen. Yes.
शत्रुले सुन्ने गरी तपाईँले प्रशंसा गर्नुपर्छ। हालेलुया।
Amen. Amen.
त्यो शत्रु तपाईँको लागि आज रोग होला, त्यो शत्रु तपाईँको लागि अभाव होला, त्यो शत्रु तपाईँको लागि असफलता होला, त्यो शत्रु तपाईँको लागि चिन्ता र फिक्री होला, त्यो शत्रु तपाईँको खाँचोहरू होला। तपाईँ यस्तो यस्तो बिचमा त्यस्तो कुराले तपाईँ घेरिएको होला कि बिचमा जसै यहोशापात र यहुदाको मानिसहरूले जस्तो प्रशंसा गर्ने निर्णय गर्नुहुन्छ, तपाईँलाई घेर्दै गरेको, तपाईँलाई त्रासित बनाउँदै गरेको ती शत्रुहरू भस्म भएर जानेछ।
Amen. Amen.
त्यसमाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। परमेश्वरको शक्तिशाली काम तपाईँले देख्नुहुनेछ। हालेलुया।
Yes, yes.
जोई र इस्माइलले पुरा खोकेको खोकेको थियो राति, हेर्नुहोस् है, यति साह्रो खोकेको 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 यस्तो बनाइदियो कि दिमागै ह्याङ बनाइदियो। त्यति बेला म के गरेँ, प्रार्थना गर्नु खोज्छु मनै हुँदैन, प्रार्थना गर्नु खोज्छु मनै हुँदैन, यति साह्रो राति अनगिन्ती नन स्टप खोकेको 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 गर्छ। दुईजनै खोक्दा कस्तो हुन्छ त, न पैसा छ न के, कसो गरौँ अब। त्यति बेला के प्रार्थना गर्नु खोज्छु, अह। त्यहाँदेखि मैले के गरेँ, त्यति बेला थालेँ म त के थालेँ भने पवित्र आत्माले जे अगुवाई गरेँ थालेँ। त्यति बेला म थालेँ, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। बुढीले पनि थाल्यो, म सँगै सँगै। म तपाईँलाई भन्छु, एकछिनदेखि नि बिस्तारै खोक्नु छोड्यो, छक्कै पऱ्यो।
Amen.
अनि रातभरि उनीहरू नखोकी सुत्यो। अनि त्यो दिनदेखि मैले यो रहस्यलाई च्याप्पै समातेँ। आज नि जति खाँचो हुँदै गर्दाखेरि, कुनै कुराले मलाई सताउँदै गर्दाखेरि, कुनै कुराले मलाई त्रासित बनाउँदै गर्दाखेरि, उदास बनाउँदै गर्दाखेरि है, त्यति बेला म एउटै कुरा गर्छु, त्यति बेला नि प्रशंसाको भजन गाउनु थाल्छु, प्रशंसाको भजन गाउनु थाल्छु, भजन गाउनु थाल्छु।
Yes, yes. Amen. Amen.
त्यति बेला म देख्दछु ती कुराहरूमाथि मैले विजय प्राप्त गर्दै गरेको, खाँचोहरू पुरा हुँदै गरेको, परमेश्वरको आश्चर्य कामहरू हुँदै गरेको है, अभावहरू हट्दै गरेको, लाथालिङ्ग बाताबुङ्ग देख्दै गरेको कुराहरू फेरि मिल्दै गरेको देख्दछु।
Yes. Amen. Amen. Yes. Yes.
हालेलुया।
Amen. Amen.
त्यति बेला नि भजन प्रशंसा जब हामी गर्ने आँट गर्छौँ नि, शक्तिशाली काम हुन्छ। मैले तपाईँलाई भन्नु चाहेको आज कति थुप्रै कुराहरू होला, तपाईँले देख्दै गर्दा लाथालिङ्ग भत्किराखेको नमिलेको जस्तो होला तपाईँको अवस्था है। त्यो सोच्दै गर्दा झन् चिन्ता हुन्छ तपाईँलाई, त्यो सोच्दै गर्दा तपाईँलाई प्रार्थना पनि गर्नु नमन पर्ला। तर एउटा कुरा चाहिँ गर्नुहोस्, त्यति बेला प्रशंसाको भजन गाउने, प्रशंसा गर्ने आँट गर्नुहोस्, प्रभुलाई धन्यवाद दिँदै प्रशंसाको गीतहरू गाउनु थाल्नुहोस्, तपाईँले छुटकारा देख्नु थाल्नुहुन्छ, परमेश्वरको आश्चर्य काम भएको देख्नु थाल्नुहुन्छ, नबन्नेको कुराहरू बनेको देख्नु थाल्नुहुन्छ, तपाईँको निम्ति ढोकाहरू खोल्दैको देख्नु थाल्नुहुन्छ, तपाईँको शरीर र स्वास्थ्यतामा चङ्गाई छुटकाराहरू आउँदै गरेको तपाईँले देख्नु थाल्नुहुन्छ, तपाईँको खाँचो अभावहरू पुरा हुँदै गरेको तपाईँले देख्नु थाल्नुहुन्छ।
Amen. Amen. Yes.
जब त्यो बिचमा पनि तपाईँले प्रशंसा गर्ने आँट गर्नु थाल्नुहुन्छ। हालेलुया। त्यसरी अयुबले भन्दा छ, राति परमप्रभु परमेश्वरले गीतहरू दिनुहुन्छ भनेर। यो गीत भनेको चाहिँ त्यही प्रशंसाको गीत। यहाँ मैले सोध्दै थिएँ, बेलुका मैले सोधेँ, पवित्र आत्मालाई सोधेँ, प्रभु राति गीत किन, राति मात्रै तपाईँले गीत दिनुहुन्छ, राति गाउने कुराहरू, राति तपाईँको गीतहरू हुने कुराहरू, तपाईँले दिने कुराहरू, गीतहरू, राति चाहिँ गीत रातको लागि किन गीत, स्पेसल्ली रातको लागि चाहिँ गीत किन भनेर मैले सोध्दै गर्दाखेरि पवित्र आत्माले मलाई देखाउनु भएको कुरा, जब तपाईँको जिन्दगी रातको अवस्थाबाट तपाईँ गुज्रिराख्नु भएको हुन्छ नि, अँध्यारो अवस्थाबाट गुज्रिराख्नु भएको हुन्छ, त्यति बेला एउटै कुराले काम गर्छ। त्यति बेला प्रार्थनाले भन्दा पनि नि प्रशंसाले चाहिँ काम गर्दछ।
Amen.
आज तपाईँको अवस्था हेर्दै गर्दा रातको अवस्था जस्तो होला, तपाईँ रातको अँध्यारो अवस्थादेखि तपाईँ गुज्रिराख्नु भएको होला। त्यो खाँचो, अभाव, दुःख, गरिबी, निन्दा, अपमान, समस्या, कष्ट, यी सबै रातको अवस्था हो। यो माथि तपाईँ विजय भएको चाहनुहुन्छ भने तपाईँ परमेश्वरको प्रशंसाको गीत गाउनु थाल्नुहोस्। जसै तपाईँ प्रशंसाको गीत गाउनु थाल्नुहुन्छ, त्यो ठाउँमा तपाईँ परमेश्वरको शक्तिशाली काम भएको देख्न थाल्नुहुन्छ।
Amen.
हालेलुया।
Amen. Amen.
तर आधा रातमा पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थिए। भन्नुहोस् त, भजन गाइरहेको थिए। पावल र सिलास आधा रातको अवस्था छ, दुवै हातमा बन्धन छ, खुट्टामा बन्धन छ, शरीर निर्बल छ, शक्ति बिल्कुल छैन, अँध्यारो अवस्था छ, आशाविहीन जस्तो अवस्था छ। तर त्यस्तो अवस्थामा शत्रुले घेरेको छ, बन्धनमा परेको छ, ढोकाहरू बन्द छ। त्यति बेला उनीहरूले एउटा निर्णय गर्छ, त्यो बिचमा पनि परमेश्वरको प्रशंसाको भजन गाउने निर्णय गर्छ। हालेलुया। अनि जसै सिलास र पावलले, पावल र सिलासले जसै परमेश्वरको प्रशंसा र प्रशंसाको भजन गाउनु सुरु गर्छ नि, त्यति बेला अचानक ठुलो भैँसालो चल्छ र ती जेलखानाको सबै जग्गाहरू हल्लिन्छ।
Hallelujah.
त्यो उनीहरूको हात खुट्टाको बन्धनहरू अटोमेटिकली टुट्छ। त्यो ढोका जुन चाहिँ गेटमा लगाएको त्यो बन्धनहरू ढोकाहरू अटोमेटिकली फुकिन्छ। त्यहाँ ठुलो आश्चर्य काम हुन्छ। हालेलुया।
Amen.
अनि त्यहाँदेखि उनीहरू बाहिर निस्किनु सक्छ। मैले भन्नु चाहेको नि, यहाँ रातको कुरा गरेको थियो नि, अघि मैले रातको कुरा गर्दै थिएँ। अब उनीहरू रातको अवस्थामा उनीहरूलाई थाहा थियो, उनीहरूको साँच्चै नै वास्तविकता रात पनि थियो, तर उनीहरूको अवस्था पनि रातको अवस्था थियो। त्यति बेला के गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा थियो। उनीहरू आफ्नो शक्तिले लड्नु सक्थेन, उनीहरू आफ्नो शक्तिले बन्धनदेखि छुटकारा हुनु सक्थेन, उनीहरूको आफ्नो शक्तिले त्यो ढोकाहरू खोल्नु सक्थेन उनीहरूको लागि, उनीहरूको आफ्नो शक्तिले त्यहाँ चमत्कार गर्नु सक्थेन। तर एउटा कुरा चाहिँ गर्नु सक्थ्यो, त्यो अवस्थामा पनि परमेश्वरको प्रशंसाको भजन चाहिँ गाउनु सक्थ्यो। हालेलुया। हुन त त्यो उसलाई सजिलो थिएन है, सजिलो थिएन, किनभने मन सोच विचारले त्यहाँ प्रशंसाको भजन कसरी गाउनु जस्तो थियो नि, तर आँट गर्यो।
Hallelujah.
त्यो अवस्थामा पनि जसै उनीहरूले प्रशंसाको भजन गाउने आँट गरेको छ, उनीहरूको बन्धनहरू टुटेको छ। हालेलुया। उनीहरूको ढोकाहरू, उनीहरूको निम्ति ढोकाहरू खुल्लेको छ।
Hallelujah.
हालेलुया। उनीहरूको निम्ति असम्भव जो काम थियो सम्भव भएको छ।
Hallelujah.
अनि जसै हाम्रो आज तपाईँ पनि तपाईँको अवस्था रातको अवस्था जस्तै अवस्थामा भएर गुज्रिराख्नु भएको होला, तपाईँको अवस्था एकदम अन्धकारको अवस्था होला, चारैतिर हेर्दाखेरि कतै बाटो देख्नु भएको छैन होला, चारैतिर तपाईँको निम्ति बाटो त्यो ढोकाहरू बन्द तपाईँ देखिराख्नु भएको होला, थुप्रै कुराहरूले तपाईँलाई बन्धनमा बाँधेको जस्तो अनुभव गरिराख्नु भएको होला। कसरी छुटकारा पाउने, कसरी मेरो निम्ति ढोका खोलिने, कसरी परमेश्वरको काम मेरो निम्ति हुन्छ, कुनै आशा छैन, के गरौँ कसो गरौँ, अन्यल र चिन्तामा हुनुहुन्छ होला। तर म तपाईँलाई उत्साह दिनु चाहन्छु, त्यस्तो अवस्थामा पनि जब तपाईँ त्यो अवस्थाले घेरेको बिचमा पनि जसरी पावल र सिलासले जस्तो परमेश्वरको प्रशंसाको भजन गाउने तपाईँ आँट गर्नुहुन्छ, तपाईँको बन्धनहरू खोलेको तपाईँ देख्नु थाल्नुहुनेछ, तपाईँको निम्ति ढोकाहरू खोलिनेछ, तपाईँको निम्ति आश्चर्य कामहरू भएको तपाईँले देख्नु थाल्नुहुनेछ, सोच्दै नसोचेको मिरेकल्सहरू तपाईँको जीवनमा हुनु थाल्नेछ।
Amen. Amen. Yes, yes.
हालेलुया। र तपाईँले गर्नुपर्ने चाहिँ एउटा कुरा हो, त्यो बिचमा पनि प्रशंसाको भजनको गीत गाउन थाल्नुहोस्।
Hallelujah.
हालेलुया।
Yes.
रोग कष्टको बन्धनमा हुनुहुन्छ होला, चिन्ता र फिक्रीको बन्धनमा, पापहरूको बन्धनमा, एडिक्सनको बन्धनमा होला, तपाईँको निम्ति कतै अवसरको ढोकाहरू खोलिएको देख्नुहुन्न होला, आशिषको ढोकाहरू खोलिएको देख्नुहुन्न होला, आर्थिक आशिषको ढोकाहरू खोलिएको देख्नुहुन्न होला। तपाईँले एउटा काम चाहिँ गर्नुपर्छ, त्यो बिचमा निराशा भएर नबस्नुहोस्। अब तपाईँले एउटा काम चाहिँ गर्नुपर्छ, त्यो बिचमा पनि स्वर्गतिर हेरेर सिलास र पावलले जस्तो प्रशंसाको भजन गाउन थाल्नुहोस्। निर्बलताको बिचमा पनि, एक्लोपनको बिचमा पनि, त्रासै त्रास र दुःख कष्टको बिचमा पनि, आँसुको बिचमा पनि, अँध्यारो अवस्थाको बिचमा पनि परमेश्वरको प्रशंसाको भजन गाउने जब निर्णय गर्यो, उनीहरूको बन्धनहरू खोलियो, उनीहरूको निम्ति ढोकाहरू खोलियो, परमेश्वरको शक्तिशाली काम उनीहरूको जीवनमा भयो। हालेलुया। अझ त्यो कुरा तपाईँको जीवनमा पनि हुन्छ।
Hallelujah.
तर तपाईँले एउटै कुरा चाहिँ गर्ने आँट गर्नुपर्छ, जस्तै सुकै अवस्था मेरो जीवनमा किन नहोस् र म निराशा हुने छुइनँ, म हार्ने छुइनँ, चुप लागि बस्ने छुइनँ, तर आँट गर्नेछु परमेश्वरको प्रशंसाको भजनहरू गाउनुको लागि।
Amen. Amen. Yes, yes. Yes.
Silas र पावलले जस्तो, यहोशापात र यहुदाले जस्तै म पनि प्रशंसाको गीत गाउने आँट गर्नेछु भनेर तपाईँले निर्णय गर्नुहोस्।
Amen. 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 Amen.
हालेलुया। जसै त्यो गर्नुहुन्छ नि, परमेश्वरको शक्तिशाली काम भएको तपाईँले देख्न थाल्नुहुन्छ।
Hallelujah.